सार्वजनिक हित के लग अन्तर्राष्ट्रिय आप्रवासन संगठन IOM नेपालद्वारा जारी सन्देश।
अब समाचार विस्तारमा। आज मुलुकमा 133 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार विगत 24 घण्टामा सो संख्यामा संक्रमित थपिएका हुन्। यीसहित मुलुकभर कुल संक्रमितको संख्या 18,374 पुगेको छ। त्यस्तै 24 घण्टामा 107 जना कोरोनाबाट मुक्त भएका छन्। हालसम्म कोरोनाबाट निको हुनेको संख्या 12,947 पुगेको छ। 44 जनाको कोरोनाबाट मृत्यु भएको प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ।
आज श्रावण 9 गते 3987 जनाको जाँच गर्दा 133 जनाको पोजिटिभ आएको छ। त्यो चाहिँ 3.34 हो। यसबाट हामीलाई थाहा हुन्छ कि नेपालमा कोभिड-19 संक्रमणको दर बढेको छ कि घटेको छ। र आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 5383, क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या घटेर 19,444 भएको छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 107 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 12,947 निको भई घर फर्किसक्नु भएको छ। र आज अर्को दुःखद खबर पनि छ, एकजनाको निधन भएको छ। पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका वडा नम्बर 11 त्रिपुर रानीघाट निवासी वर्ष 85का महिलाको आज मिति 77 साउन 9 गते बिहान 6 बजेर 45 मिनटमा नारायणी अस्पताल वीरगञ्जमा दुःखद निधन भएको छ। उहाँ मुटु सम्बन्धी बिरामी हुनुहुन्थ्यो र निमोनियाबाट ग्रसित पनि हुनुहुन्थ्यो। यो सँगै निधन हुनेहरूको संख्या 44 पुगेको छ।
आज कैलालीमा थप 8 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। टिकापुर नगरपालिका 1, 3 र 4 वडामा 6 जना पुरुष र जानकी गाउँपालिकामा 1 महिला र 1 पुरुषमा कोरोना संक्रमण पुष्टि भएको सेती प्रादेशिक अस्पतालले जनाएको छ। धनगढी प्रयोगशालामा पछिल्लो 24 घण्टामा 149 जनाको नमुना परीक्षण गरिएकोमा 8 जनामा संक्रमण पुष्टि भएको सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले जानकारी दिनुभएको छ। नयाँ संक्रमितसँगै 7 पुरुष र 1 महिला रहेको उहाँले बताउनु भएको छ। त्यस्तै नारायणी अस्थायी कोरोना अस्पतालमा भर्ना भई उपचार गरिरहेकी वीरगञ्ज महानगरपालिका 11 निवासी 80 वर्षीय महिलाको कोरोनाबाट मृत्यु भएको छ। चिकित्सकका अनुसार ती वृद्ध महिला मुटु रोगी थिइन्। हाल निमोनिया भएर अस्पतालमा भर्ना भएका थिइन्। अस्पतालका इन्चार्ज डाक्टर निरज सिंहका अनुसार आज कोरोना अस्पतालमा मृत्यु भएकी महिला वीरगञ्जकै एडभान्स मेडिकेयर अस्पतालबाट बिहिबार रिफर भएर कोरोना अस्पताल पुगेकी थिइन्। मुटु रोगकी पुरानो बिरामी महिलाको निमोनियाका कारण कोरोनाको लक्षण देखिए पनि कोरोना अस्पतालमा रिफर गरिएको थियो। ती महिलामा बुधबार कोरोना संक्रमण पुष्टि भएको थियो। कोरोना अस्पतालको आइसियु कक्षमा उपचार गर्दागर्दै आज बिहान 6:45 बजे उनको मृत्यु भएको नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन कुमार उपाध्यायले बताउनु भएको छ। गत मङ्गलबार कोरोना अस्पतालमै उपचार गराइरहेका वीरगञ्ज 6 माईस्थानका 70 वर्षीय वृद्धको पनि मृत्यु भएको थियो। बुधबार साँझ कोरोना संक्रमण पुष्टि भएपछि 70 वर्षीय वृद्धको बिहिबार नेपाली सेनाले अन्तिम दाह संस्कार गरेको थियो। दार्चुलामा एक प्रहरी जवानको मृत्यु भएको छ। जिल्लाको लेकम गाउँपालिका मार्सेली टोलीका 33 वर्षीय सोबान सिंह साउदको बिहिबार राति मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय डोटीमा कार्यरत उनी केही समय अघिदेखि बिदामा बसेका थिए। उनी पहिलेदेखि नै एपेन्डिसाइटका बिरामी रहेको वरिष्ठ प्रहरी उपरीक्षक मुकेश कुमार सिंहले जानकारी दिनुभएको छ। कञ्चनपुरमा आफ्नै छोरी बलात्कार गरेको आरोपमा बाबु पक्राउ परेका छन्। जिल्लाको बेलौरी नगरपालिकामा 11 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा 44 वर्षीय पुरुषलाई प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। जबरजस्ती करणीमा मुद्दा दर्ता समेत भइसकेको प्रहरी नायब परीक्षक अमरबहादुर थापाले बताउनु भएको छ। हिजो राति नै आरोपीलाई पक्राउ गरिएको उहाँले बताउनु भएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको उहाँले जानकारी दिनुभयो। कैलालीको लम्कीचुहा नगरपालिका 1 मा एक युवकमाथि दिनदहाडै खुकुरी प्रहार भएको छ। सैलुनमा कपाल काटेर बाहिर निस्किने क्रममा 28 वर्षीय स्थानीय रमेश बहादुर शाहीमाथि खुकुरी प्रहार भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। उनीमाथि 7-8 जनाको समूहले आक्रमण गरेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले जानकारी दिनुभएको छ। युवकमाथि किन आक्रमण अनुसन्धान भइरहेको उहाँले बताउनु भएको छ। घाइते शाहीको लम्कीस्थित लालरत्न अस्पतालमा उपचार भइरहेको छ।
सुदूरपश्चिम प्रदेशमा रोपाई गर्ने बेला मल नपाएका किसानहरूले फेरि गोडमेल गर्ने बेला पनि मलको हाहाकार बेहोर्नु परेको गुनासो गरेका छन्। सरकारले सहज रूपमा मल उपलब्ध गराउन नसकेपछि सीमा क्षेत्रका नागरिकहरूले भारतबाट चोरीको मल ल्याउन बाध्य भएको बताएका छन्। यो समस्या वर्षौंदेखि चल्दै आएको छ। विगतका वर्षहरूदेखि नै किसानहरू मारमा परेका छन्, तर सरकारवालाहरू निकायले भने कुनै चासो नदिएको उनीहरूको गुनासो छ। थप विवरणसहित पुष्कर पौडेलको रिपोर्ट।
सुदूरपश्चिममा रोप गर्दा पर्याप्त मात्रामा मल नपाएका किसानहरूले अहिले धान गोडमेल गर्दा समेत मल पाउन सकेका छैनन्। वर्षौं पहिलेदेखि किसानहरूले सहज रूपमा मल पाउन सकेका छैनन्। सरकारले सहुलियतमा दिने मल पर्याप्त नभएपछि भारतबाट लुकीछिपी मल ल्याउनु पर्ने बाध्यता रहेको धनगढी उपमहानगरपालिका 18 का स्थानीय धनबहादुर चौधरीले बताउनुभयो। कृषि पेसालाई आत्मनिर्भर बनाउनका लागि सरकारले समयमै किसानलाई मल उपलब्ध गराउनु पर्ने उहाँको माग छ।
बेलामा मलहरू पाइरहेका छैन। अहिले यो सीमावर्ती क्षेत्रमा चाहिँ तपाईँको लुकी चोरी पारीबाट चाहिँ मलहरू ल्याएर जनताले चाहिँ खेतमा हाल्ने अवस्था छ। समयमा मल र बिउ उपलब्ध हुनु पर्यो के सर? कृषि आधुनिकीकरण गर्नको लागि, जनतालाई कृषिमा आश्रित बनाउनको लागि, कृषि पेसालाई चाहिँ एउटा चाहिँ भनौँ चाहिँ आत्मनिर्भर बनाउनको लागि, अनि के अरे रोप्ने बेलामा डिएपी पाउँदैन, गहुँ बेलामा डिएपी पाउँदैन, युरियाको टाइममा युरिया पाउँदैन। अहिले युरिया भनेको यहाँ पाइराखेको छैन सर। यो तपाईँको साल्ट ट्रेडिङ कर्पोरेसनबाट ल्याएको चाहिँ यो याप गाउँमा यो एक ट्रक आएको रहेछ मल, त्यो पुरा चाहिँ नि पिठो जस्तो छ, त्यसमा जम्मा 20% कति नाइट्रोजनको मात्रा छ। लुकीछिपी जनताहरूले पारीबाटको चाहिँ जनताहरूसँग चाहिँ सम्पर्क गरेर त्यहीले ल्याएर छरिराखेका छन्, नभने अवस्था त्यस्तै छ सर।
समयमै मल नपाउँदा किसानहरूले चर्को मूल्य तिरेर मल किन्न बाध्य भएका छन्। अहिले धान गोडमेल गर्दा समेत मल नपाउँदा 900 पर्ने मल 2000 रुपियाँ हालेर किन्नु परेको गोदावरी नगरपालिका 9 स्थानीय खेम ठकुल्लाले बताउनुभयो। समयमै धान मल नहाल्दा किरा फट्याङ्ग्रा लाग्नुका साथै धान उत्पादनमा कमी आउन सक्ने उहाँको चिन्ता छ।
मलको आवश्यकता किसानलाई थुप्रै छ नि। एउटा 900 पर्ने कट्टालाई 2000 1800 रुपियाँ कट्टा हालेर किसानहरूले त्यसरी ल्याइराखे, त्यही पनि पाइरहेको छैन, उपलब्ध भइरहेको छैन, समस्या छ अहिले। भइहाल्छन् सर। अब मल पाए बरोबर मल हाल्दाखेरि त्यसमा त्यो जराले फस्टाउनु पाउँछ, त्यसको मल पुगेपछि त्यो पो फस्टाउने हो। अब जरा पाउँदै पाएन भने चाहिँ मल त्यसको पछि हालेर पनि काम छैन। अहिले किरा फटेङ्ग्राहरूको पनि त्यस्तै प्रकोप आइरहेछ, युरिया हाल्दाखेरि केही अलिकति कम हुन्छ कि भन्ने रहेछ, त्यो पनि पाइरहेको छैन।
प्रदेशमा मल आपूर्ति गर्दै आएको कृषि सामग्री कम्पनी लिमिटेडले साउन मसान्तपछि किसानहरूले पर्याप्त मात्रामा मल पाउने दावी गर्दै आएको छ। साउन मसान्तसम्म किसानहरूले युरिया मल पर्याप्त मात्रामा पाउने कृषि सामग्री कम्पनी लिमिटेड धनगढीका प्रमुख नवलसिंह बोगटीले बताउनुभयो। पर्याप्त मात्रामा बजेट नहुँदा किसानहरूलाई वर्षेनी मलको समस्या हुँदै आएको उहाँको भनाइ छ।
यो आर्थिक वर्ष हाम्रो प्रदेशमा 11,534 मेट्रिक टन युरिया बिक्री वितरण गर्यौँ। डिएपी 7,597 मेट्रिक टन र पोटास 297 मेट्रिक टन यो आर्थिक वर्षमा बिक्री गरिसक्यौँ। अघिल्लो आर्थिक वर्षको भन्दा हामीले बिक्री त अलिकति बढी नै गरेका हौँ, तैपनि पुगेन होइन। किसानहरूलाई भने जति किसानहरूको लागि प्रशस्त चाहिँ होइन, बिक्री चाहिँ गर्न गऱ्यौँ। अब अहिले युरियाको किसानहरूलाई माग छ कि माग गरिरहेका छन्। अब युरिया हामीसँग छैन, यहाँ मात्रै नभएर हामीसँग देशैभरि युरिया मल छैन, त्यही भएर हामीले युरिया दिन सकिरहेको छैन। अब युरिया अहिले तत्कालै आउन सक्ने अवस्था छ, साउनको अन्तिमतिर भनिराख्नु भएको छ, साउनको अन्तिमसम्ममा आउँछ होला, त्योभन्दा अगाडि आउने सम्भावना छैन। समस्या किसानहरूलाई यो हुनको कारण के भने प्रशस्त भने जति बजेट नभएको कारणले नै किसानहरूले यसरी मलको लागि जहिले पनि समस्या भोगिरहनु पर्ने भयो।
प्रदेशकै बढी धान उत्पादन हुने जिल्ला कैलाली र कञ्चनपुरका अधिकांश किसानहरू बिना मलमै खेत गोडमेल गरिरहेका छन्। तिनै तहका सरकारलाई आग्रह गर्दा पनि मलको सहज आपूर्तिमा कुनै पहल नभएको किसानहरूको गुनासो छ। रेडियो डेलीमेलका लागि पुष्कर पौडेल, धनगढी।
डडेलधुराको आलिदाल गाउँपालिका 6 मा खानेपानीको विषयमा विवाद हुँदा बालक हत्याका थप एक आरोपी पक्राउ परेका छन्। यो लगायत अन्य समाचार र रिपोर्टहरू बाँकी नै छन्। फेरि पनि ब्रेकको पालो।
क्या तमी एचआईभी को औषधि एआरभी को खाइरहेछौ?
औषधि खान्ज्या तमलाई म स्वस्थ छु, अब औषधि सधैँ केलाई खानु भन्ने लाग्न सक्दछ। याद र एचआईभी को औषधि प्रत्येक दिन नछुटाई खानु पडन्छ।
त्यही भइबाट तमरो स्वास्थ्यलाई निको बनाउन सहयोग अद्दछ। बिचैमी औषधि खान छाडेपछि अन्य स्वास्थ्य समस्याहरू आउन सक्दछन्।
आफू स्वस्थ भई सम्मानित जीवन बाँचौँ, परिवार र समाज लागि जिम्मेवार नागरिकको भूमिका निर्वाह गरौँ।
एचआईभी व्यवस्थापनको लागि राष्ट्रिय एचआईभी रे एड्स महासंघको अभियान।
एचआईभी रोकथाम तथा नियन्त्रणका लागि राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र र ग्लोबल फन्ड सेभ the चिल्ड्रेनका सहयोगामी राष्ट्रिय एचआईभी तथा एड्स महासंघबाटै जनहितमा जारी।
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी खबर। डडेलधुराको आलिताल गाउँपालिका 6 मा खानेपानीको विषयमा विवाद हुँदा बालक हत्याका थप एक अभियुक्त पक्राउ परेका छन्। पक्राउ पर्नेमा वडा नम्बर 6 मेलखालीकी 47 वर्षीय जयामती खड्का रहेको जिल्ला प्रहरी कार्यालय डडेलधुराले जनाएको छ। यसअघि प्रहरीले शनिबार नाबालक हत्याका 7 अभियुक्तलाई पक्राउ गरेको थियो। प्रहरीले हालसम्म जाहेरीका आधारमा मेलखालीकै 30 वर्षीय टिकाराम ओली, 55 वर्षीय निरु भन्ने निरबहादुर ओली, 19 वर्षीय भीमबहादुर खड्का, 33 वर्षीय हरिकृष्ण भाट, 19 वर्षीय लाले भन्ने लालबहादुर खड्का, 48 वर्षीय पम्पा नेपाली, 29 वर्षीय अमृता ओली, 48 वर्षीय कल्लु खड्का, 30 वर्षीय रिमा ओली, 19 वर्षीय तुलसी ओली र 31 वर्षीय पवित्रा ओली रहेको छ। शुक्रबार पक्राउ परेका जयन्ती मती खड्कासहित 11 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय डडेलधुराले जनाएको छ। दार्चुलाको शैलीशिखर नगरपालिका 9 को कार्यालयको मोटरसाइकलमा अज्ञात समूहले आगजनी गरेको छ। हिजो राति वडा अध्यक्ष रामसिंह विष्टको घरमा रहेको सुप 1332 नम्बरको मोटरसाइकलमा आगजनी गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। मोटरसाइकलमा कसले र किन आगो लगाएको भन्ने विषयमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। डोटीको पूर्वीचौकी गाउँपालिकाका इन्जिनियर कुटिएका छन्। स्थानीय सरस्वती मावि साना गाउँ खानेपानी उपभोक्ता समितिका अध्यक्ष देवबहादुर खड्काले गाउँका इन्जिनियर शङ्करराज खनालमाथि कार्यालयमा हातपात गरेको प्रहरीले बताएको छ। गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा अध्यक्ष खड्काले हातपात गरेको गाउँपालिकाले निकालेको विज्ञप्तिमा समेत उल्लेख गरिएको छ। सुदूरपश्चिम प्रदेशमा प्राकृतिक विपत्तिबाट पछिल्लो एक महिनामा 16 जनाको ज्यान गएको छ। गृह मन्त्रालयमा रहेको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रको तथ्याङ्क अनुसार पछिल्लो एक महिनाको अवधिमा सुदूरपश्चिम प्रदेशमा बाढी, पहिरो, चट्याङ, सर्पदंश लगायतका घटनाबाट 41 घटना घटेको र तीमध्ये 16 जनाको ज्यान गएको बताइएको छ। सुदूरपश्चिमका 9 जिल्लामध्ये 7 जिल्लामा भएका विपदबाट 41 घटनामा 16 जनाको मृत्यु भएको छ भने 18 जना घाइते भएका छन्। प्रदेश प्रहरी कार्यालय दिपायलका अनुसार यो हप्ताको मंगलबार दार्चुलामा विपदका घटना थप 2 जनाको ज्यान गएको छ भने 3 जना घाइते भएका छन्। सुदूरपश्चिम प्रदेशमा पछिल्लो एक महिनाको अवधिमा पहिरोबाट सबैभन्दा बढी जनधनको क्षति भएको प्रहरीले जनाएको छ। यो अवधिमा सुदूरपश्चिम प्रदेशमा भएका पहिरोका 25 घटनामा 11 जनाको ज्यान गएको छ। पहिरोका कारण 1 जना अझै बेपत्ता छन् भने 8 जना घाइते रहेका छन्। सुनचाँदीको भाउ लगातार उकालो लागेपछि कारोबार ठप्प जस्तै बनेको छ। गत विगतमा तीज सुरु हुनु अगावै सुनचाँदीको कारोबारले गति पाउँथ्यो, तर यस वर्ष भने तीज नजिकै जाँदा व्यापार बढ्नुको सट्टा घाटाको आधाको रूपमा घटेको व्यवसायीहरूले गुनासो गरेका छन्। मूल्य बढ्दै गएसँगै व्यापार निरन्तर ओह्रालो लागेको छ। कारोबार नहुँदा पसलको भाडा तिर्न समेत गाह्रो भएको व्यापारीहरूले गुनासो गरेका छन्। लक्ष्मी जैसीको रिपोर्ट।
भयो त अब त अप्ठ्यारै हुन्छ नि किन्ने मान्छेलाई पनि, सबैले किन्न पनि कहाँ सक्ने र।
तीज नजिकिएसँगै श्रीमतीको लागि सुनका गहना किन्न धनगढी बजार पुगेका धनगढी मिलन चोकका शंकर बहादुर सुनको मूल्य सोधेर मात्रै फर्किनुभयो। सुनको मूल्य निकै बढेकाले किन्न नसकेर खाली हात फर्किएको उहाँ बताउनुहुन्छ।
अब सबैले किन्न त अब सस्तो भएपछि सबैले गरिब गुर्जा पनि साना किन्न सक्छ, गरिबले त किन्नै सक्दैन आज।
तीज सुरु नहुँदै गति पाउने गरेको सुनचाँदीको व्यापार तिहार नसकिँदासम्म कारोबार भइरहन्थ्यो, तर यस वर्ष भने त्यसो हुन सकेको छैन। लगातार सुनचाँदीको भाव उकालो लाग्न थालेपछि यस वर्ष कारोबार ठप्प जस्तै छ। ग्राहकहरू मूल्य सोध्दै फर्किन थालेपछि पसलको भाडा तिर्न समेत अप्ठ्यारो भइरहेको धनगढीका एकजना व्यापारी दलबहादुर सुनार गुनासो गर्नुहुन्छ।
के आउने सर, त्यो आउने त्यो धेरै उयो छैन भनौँ। अब यत्रो मौसममा कसले किन्न आउँछ र अब हामी त यो अब पीडित भइरहेको छौँ कि हामी सुनचाँदी पसल भएर जति हामी अब त्यतिकै हामी व्यवहार गरेर खाइरहेको मान्छेलाई त भोलिको दिनमा हामीलाई त यो सुनले गर्दाखेरि धेरै पीडित भएको छौँ। किनकि अब ग्राहकले पनि अब त्यो अब त्यति महँगो सुन किन्नै सक्दैनन् होइन। अब हामीले बेच्ने फेरि पनि अब त्यो ग्राहकले कोही कोही मान्छे मात्रै त्यो के पनि त्यति अब केही पनि छैन, अब पर स्टक केही पनि हुन्न। हामीलाई त्यही अलिकति यस्तो यस्तो असुलो भइरहेछ भनेपछि सुनचाँदी पसललाई अब भाडावालाले भाडा छोडेको छैन, ब्याङ्कमा रासन अब ब्याङ्कवालाले पनि छोडेको छैन भने।
सुनचाँदीको कारोबारको मुख्य समयमै व्यापार मन्द भएपछि व्यवसाय नै अप्ठ्यारोमा परेका छन्। विगतका वर्षहरूमा तीज नजिकिँदै गर्दा सुनको व्यापार उत्साहजनक हुने गरेकोमा यस वर्ष भने बजार सुनसान भएको व्यवसायीले बताएका छन्। सुनको मूल्य घटेकाले कारोबार एकदमै न्यून रहेको अर्का व्यापारी श्याम सुनार बताउनुहुन्छ।
कारोबार केही पनि छैन। पहिला त अब यो बेला त अब राम्रो त केही छैन। पहिला त अब हुन्थ्यो होला 8-10 लाखसम्म। अब एउटैले अब 3-4 तोलै किन्थ्यो, सुन लोग्थ्यो, बढी अब काँचो सुनै लोग्थ्यो पहाडतिर। अहिले त पहाडकोतिर पनि कोही आयो, गाडीहरू चल्यो भने अलिअलि होला चल्छ।
कैलालीमा मात्रै 1000 बढी सुन चाँदी व्यवसायीहरू छन्। मूल्य वृद्धिसँगै कारोबार ठप्प भएपछि उनीहरू धराशयी अवस्थामा पुगेका छन्। 4 महिना लामो बन्दाबन्दीका कारण मारमा परेका व्यवसायीहरू अहिले लकडाउन खुले पनि कारोबार शून्यमा झर्दा समस्यामा परेका हुन्। तत्काल सुनको मूल्य घट्ने अवस्था नरहेको सुनचाँदी व्यवसायी संघ कैलालीका अध्यक्ष कृष्ण सोप बताउनुहुन्छ।
अब यो अहिलेसम्मकै इतिहासकै सबैभन्दा महँगो अहिले भएको छ। अब चाहिँ अहिले चाहिँ हजुरको अब तुलनामा त्यही तपाईँको 10% पनि काम छैन, यसरी बुझ्नु पर्यो। हामी चाहिँ चान्चुन यताउता गरेर तपाईँको अरू छवटा नगरपालिका कैलालीमा यसै हामी कमसे पनि 1000 व्यवसाय जस्तो कारोबार एकदम टिकापुरको अझजीहरूले पनि उता आएर खबर गरिरहनु भएको छ, उता पनि काम एकदम शून्य छ। दैनिक हाम्रो तपाईँको औषधि कारोबारमा राम्रो कारोबार हुन्थ्यो। यस बेला चाहिँ यो अब अहिले तिजको बेला पनि हो, गौरा पर्व पनि हो होइन। अब अहिले चाहिँ हाम्रो चाहिँ तपाईँको काम भनेको तपाईँको खालि दिनभरि गएर पसल कुर्ने र साँझ घर फर्किने भन्दा अरू काम छैन। ग्राहकले आउँछ, सोध्छ, रेट तर्सिएर अब यत्रो महँगो भयो कसरी किन्ने, त्यही पनि एक त लकडाउनको कारणले गर्दा पनि फेरि धेरै साह्रै नै यसमा चाहिँ यसलाई धक्का परेको छ, एकदमै गाह्रो पऱ्यो।
शुक्रबार सुनको मूल्य इतिहासकै महँगो भएको छ। एकै दिन तोलामा 1300 रुपियाँले बढेर सुनको मूल्य इतिहासकै महँगो भएको हो। बिहिबार 94,500मा कारोबार भएको छापावाला सुन शुक्रबार प्रति तोला 95,800 रुपियाँमा कारोबार भएको हो। सुनको मूल्य निरन्तर बढ्दै सँगै सर्वसाधारणहरूले सुन किन्न सक्ने अवस्था छैन। कारोबार शून्य हुँदा व्यापारीहरू पनि धराशयी अवस्थामा पुग्न थालेका छन्। रेडियो डेलीमेलका लागि लक्ष्मी जैसी, धनगढी।
भारत र चीनसँगको सीमा रक्षाका लागि दार्चुला जिल्लामा सशस्त्र प्रहरी बल नेपालको एक गण र 4वटा बिओपी स्थापना हुने भएको छ। यो लगायतका समाचार र अन्य रिपोर्टहरू बाँकी नै छन्। फेरि पनि ब्रेकको पालो।
एलपी ग्यास क्षेत्रमा नेपालकै अग्रणी समूहद्वारा प्रवर्धित यस नेपाल ग्यास उद्योगबाट सुदूरपश्चिम प्रदेशमै पहिलोपटक अत्याधुनिक युरोपियन स्वचालित प्रविधिबाट उत्पादित एकमात्र भरपर्दो, विश्वासिलो एवं किफायती सैपाल ग्यास बजारमा सर्वत्र उपलब्ध छ। साथै सहज बजारीकरणका लागि सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र प्रदेश नम्बर 5 मा सैपाल ग्यासका विक्रेता हुन इच्छुक व्यक्ति वा फर्मलाई यथाशीघ्र सम्पर्क गरेर हुन सहर्ष जानकारी गराउँदछौँ। सैपाल ग्यास प्राली, गोदावरी नगरपालिका वडा नम्बर 1, अत्तरिया कैलाली, 9858491041 र 9858491042। इमेल एड्रेस saipalgaskailali2074@gmail.com। सबै।
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी खबर। कञ्चनपुर सदरमुकाम महेन्द्रनगर स्थित भीमदत्त नगरपालिकामा दिशा प्रशोधन मेसिन जडान गरिँदैछ। नेपाल नगरपालिका सङ्घले देशभरि 5 ठाउँमा र देशका बाहिर 5 स्थानमा प्रशोधन मेसिन जडान गर्न लागेको भीमदत्त नगरपालिकाले जनाएको छ। भारत र चीनसँगको सीमा रक्षाका लागि दार्चुला जिल्लामा सशस्त्र प्रहरी बल नेपालको एक गण र 4वटा बिओपी स्थापना हुने भएको छ। गत असार 29 गते बसेको मन्त्री परिषदको बैठकले सुदूरपश्चिमका 2 जिल्लासहित नेपालका अन्य 6 जिल्लामा सशस्त्र प्रहरी बलको नयाँ गण स्थापना गर्ने निर्णय गरेअनुसार जिल्लामा सशस्त्र गण स्थापना हुन लागेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 50 गुल्मा हेडक्वार्टर दार्चुलाका गुल्मापति डम्बरबहादुर विष्टले जानकारी दिनुभएको छ। सशस्त्र प्रहरी बल नेपालले पाएको जिम्मेवारी मध्ये सीमा सुरक्षा, सीमा अपराध न्यूनीकरण, ओसार पसार, मानव बेचबिखन, तस्करी लगायतका गतिविधिलाई न्यूनीकरण गर्न जिल्लामा गण स्थापना हुन लागेको उहाँले बताउनु भएको छ। सुदूरपश्चिम प्रदेशको दार्चुला कैलाली जिल्लामा सशस्त्र प्रहरी बलको नयाँ गण स्थापनाका लागि विभागबाट स्वीकृति प्राप्त भइसकेको उहाँले बताउनु भएको छ। वर्षौं अघिदेखि धनगढीका सडक पेटीमा जुत्ता पालिस गर्ने तथा फाटेका जुत्ता चप्पल सिलाउने पेसा अँगालेका सीमान्तकृत समुदायका कतिपय नागरिकको जीवनमा कुनै परिवर्तन आउन सकेको छैन। दिनभरि अर्काको जुत्ता पालिस गरेर पनि साँझ बिहानको छाक टार्ने मुस्किल परेको उनीहरूको गुनासो छ। सुनौ जीवन विष्टको रिपोर्ट।
कैलालीको धनगढी उपमहानगरपालिका 3 विशाल नगरका 57 वर्षीय भीमबहादुर सार्कीले सडक पेटीमा जुत्ता चप्पल सिउन र जुत्ता पालिस गर्न थालेको करिब 21 वर्ष भयो। वैशाख जेठको ओखरमाउलो गर्मी होस् या पुसमाको छ्याङ्ग्रिदो चिसो, उहाँलाई त्यसको कुनै प्रवाह नै हुँदैन।
उहाँको ध्यान आज कति कमाई हुने र यसले परिवारको पेट पाल्न सक्छु कि सक्दैन भन्नेमै हुन्छ। अरूको जुत्ता पालिस गरेरै उहाँले आफ्नो 6 जनाको परिवारको रोटी चलाइरहनु भएको छ। 21 वर्षसम्म सडकमा अरूका जुत्ता पालिस गर्दा पनि आफ्नो अवस्था नफेरिएको उहाँ बताउनुहुन्छ।
यहाँ एक किलो अरे गुरु के खान हुन्छ 300, 200, 400। अब जाडोमा घाँस पर्यो, गरममा छाता लगाउनु पर्यो, गरममा आउँदैन हुन्न, छाता लगाउनु।
डडेलधुराको अजय मेरुकोटका 60 वर्षीय गंगाराम सार्की पनि धनगढीका सडक पेटीमा जुत्ता पालिस गर्दै गुजारा चलाइरहनु भएको छ। बुढेसकालमा छोराहरूले पनि एक्ल्याउँदा पेट पाल्न तराई झर्नुभएका उहाँको अन्तिम विकल्प सडकमै अरूका जुत्ता चप्पल सिउने तथा पालिस गर्ने बन्यो। पेट पाल्नकै लागि बुढेसकालमा जुत्ता चप्पल सिउन बाध्य उहाँ व्यापार नहुँदा कोठा भाडा तिर्न र परिवारको मुखमा माड लगाउन समेत मुस्किल परिरहेको गुनासो गर्नुहुन्छ।
केही हुन्न आएन व्यापार। यो चाले आयो पहाडबाट, उहाँ ढुमा काम सौद्या बुढो मान्छे नान पेट पाल्न के हुन्छ भनेर आयो। के हुन्छ अब 150 200 रुपियाँ हुन्छ, उहिले के हुन्छ त पेट पालिन्छ। पेट पालौँ हुँदैन। भारतीय दाखिला दुई छ इन्डियातिर छन्, दाल पानी खाएर आफै आफ्नो पूर्ति गर्छन्, हाम्रो पूर्ति गर्दैन बुढाबुढीको।
धनगढी नगरका 24 वर्षीय युवा बिरु सुर्खेती दिनभर धनगढी बस पार्कमा जुत्ता पालिसको काम गर्नुहुन्छ। गरिबीकै कारण कक्षा 8 बाटै पढाइ छोड्न बाध्य उहाँ पछि जुत्ता चप्पल सिउने तथा पालिस गर्न थाल्नुभयो। उहाँ मात्रै होइन, उहाँको बुवा र भाइ पनि धनगढीकै सडक पेटीमा जुत्ता पालिसको काम गर्नुहुन्छ।
अहिले म पढाइ चाहिँ मेरो सर आफ्नो घरको समस्याले गर्दाखेरि अब घरमा अब कमाउने खाने भनेको बुवा बुढो हुनुहुन्छ, भाइ पढ्ने, त्यही कारणले गर्दाखेरि आफ्नो रोजगारी चलाउन लागि थोडा रोडमा बसिरहेको छु। अहिले अब जो जुत्ताको काम गरिरहेको छु 7-8 वर्ष भयो। घरमा चारजना भाइले नयाँ जुत्ताहरू बनाउँछ, म चाहिँ रोडमा बस्छ होइन, बुवा पनि बस्नुहुन्छ, त्यहीबाट आय स्रोत भइरहेको।
कामलाई सम्मान गर्ने परिपाटी नहुँदा आफू पनि धेरै पटक हेपाइमा परेको उहाँको गुनासो छ। घरका तिनैजनाको सडक पेटीको कमाइले घर खर्च चलाउन मुस्किल परेपछि पेसा नै त्यागी रोजगारीका लागि भारत जाने उहाँले योजना बनाउनु भएको छ।
अब इन्डिया त लाग्ने हो म त, अब यहाँ कमाइले पुग्दैन, अब इन्डिया जानु पऱ्यो, अब होटल लाइनमा घुस्ने सक्छ पुगेर।
यो पेसा चाहिँ छोड्ने विचार लाग्यो?
हजुर।
यो पेसा छोड्नुको कारण के?
युवा केटा हो होइन, लाज लाग्छ, कसले त्यो केटाहरू आउँछन् सबै आउँछन् होइन, अब त्यही पनि अब खालि घरमा घुम्न यताउता हुन्न होइन, आफ्नो पैसा छ, चोरी गरेर खानुहुन्न, के गरेर खानु, आफ्नो मेहनतले खानुपर्छ। अब अन्य कमाइ गर्न लागि जग्गा जमिन छैन, खालि घर बास छ होइन, अब उयो कमाएर खानु।
सानो लगानी र असुरक्षित स्थानको व्यवसायले दैनिक आम्दानी दैनिक खर्च धान्नमै सकिने उहाँहरूले बताउनु भएको छ। सडक पेटीमा व्यापार गर्न उल्टै क्षेत्रबाटै रोकावट भइरहेको बताउँदै उहाँहरूले देशमा तीन तहको सरकार आए पनि आफूहरूका समस्या जस्ताको त्यस्तै रहेको गुनासो गर्नुभयो।
सरकारले केही काम दिलाइदिएपछि होइन, आफ्नो नेपाल छोडेर भारतमा जाने के काम छ र? कसलाई माया लाग्दैन आफ्नो नेपालको।
भोट त्यहाँ भोट हाल्ने यहाँ मान्छे सोद्धा सोद्धा भोट हालिसकेपछि हुन्छ नि।
अस्ति पुलिस आयो नि यहाँ, ल तिमी यहाँ उठाऊ भने मैले यो पर हट्दा अनि गरिब कसले हट्छ।
सडक पेटीमा नै जीवनको यति लामो समय बिताए पनि उहाँहरूको जीवनशैलीमा कुनै परिवर्तन आएको छैन। सिप र क्षमता अनुसारको काम आफूले नपाउँदा सडकमै बस्न बाध्य भएको उहाँहरूको गुनासो छ। सरकारी तहबाटै सिपलाई सम्मान गरी त्यही अनुसारको रोजगारीको ग्यारेन्टी गर्ने व्यवस्था मिलाउनु पर्ने माग उहाँहरूको छ। रेडियो डेलीमेलका लागि जीवन विष्ट, धनगढी।
नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ कैलालीका महासचिव, अन्तर्राष्ट्रिय निर्णायक तथा जिल्ला खेलकुद विकास समितिका उच्च प्रशिक्षक रतन खातीले जन्मदिनको अवसरमा अस्पतालका बिरामीलाई फलफुल तथा जुस वितरण गर्नुभएको छ। खातीले 44औं जन्मोत्सवको अवसरमा आज नवजीवन अस्पतालको बिरामीलाई फलफुल तथा जुस वितरण गर्नुभएको हो। अस्पतालमा फलफुल तथा जुस वितरण गर्दै उपचारमा रहेका बिरामीहरूको स्वास्थ्य लाभको समेत कामना गर्नुभएको थियो। र नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अर्का अध्यक्ष केपी शर्मा ओलीकै सक्रियतामा निर्वाचन आयोगमा एमाले नामको पार्टी दर्ता गरिएको आरोप लगाउनु भएको छ। आयोगमा सो पार्टी दर्ता हुनुको पार्टी संरक्षणमा रहेको समेत उहाँले बताउनु भएको छ। पुष्पलाल स्मृति दिवसको सन्दर्भमा आयोजित कार्यक्रममा बोल्दै उहाँले घुमाउरो भाषामा यसअघि ओलीले नै देशभर मान्छे उतारेर विरोध प्रदर्शन गरेको समेत आरोप लगाउनु भएको छ। एका बिहानै निम्ति पहल भइरहेको र आफूले जुलुस ननिकालेको उहाँले बताउनु भएको छ। नयाँ नक्सा जारी हुनुमा कुनै व्यक्ति विशेषको मात्र योगदान नरहेको समेत उहाँले स्पष्ट पार्नु भएको छ। अन्त्यमा प्रसारणका प्रमुख खबरहरू पुनः एकपटक। कैलालीमा 8 जनामा कोरोना संक्रमण पुष्टि, देशभर 133 जना नयाँ संक्रमित थपिए, कोरोनाबाट थप 1 जनाको ज्यान गयो।
कैलाली कञ्चनपुरमा धान लगाउने बेला मल नपाएका किसानहरूले गोडमेल गर्ने बेला पनि मल पाएनन्। सीमा क्षेत्रमा भारतीय मलको तस्करी बढ्यो। दार्चुलामा प्रहरी जवानको मृत्यु। कञ्चनपुरमा छोरी बलात्कार गरेको आरोपमा बुबा पक्राउ। कैलालीमा एक युवकमाथि दिनदहाडै खुकुरी प्रहार। र सुनको मूल्य बढेपछि धनगढीमा सुन पसलहरूमा ग्राहकको चाप घट्यो। कारोबार शून्य हुँदा व्यवसाय नै धराशायी हुने अवस्था। हवस् त, साँझ 6 बजेको समाचार सकियो। अर्को समाचार बुलेटिन भोलि बिहान 6:30 बजे प्रसारण हुनेछ। नयाँ र ताजा जानकारीका लागि रेडियो डेलीमेल 94.6 मेगाहर्जसँगै मोबाइल एप्स र sudurdaily.com मार्फत हामीलाई सुन्दै, पढ्दै र हेर्दै गर्नुहोला। अहिलेलाई हामी सबै बिदा हुन्छौँ। नमस्कार।